सुरु गरौँ आजका मुख्य समाचारबाट। कोरोना संक्रमण उच्च बिन्दुमा एकै दिनमा ५,७६३ जनामा संक्रमण पुष्टि। मकवानपुरमा आइतबार मध्यरातिबाट निषेधाज्ञा। झलनाथ खनाललाई कोरोना संक्रमण, नर्भिक अस्पतालमा भर्ना। कर्णालीमा एकै दिन थपिए २१४ जना कोरोना संक्रमित। डडेलधुरा अस्पतालको कोभिड वडा संक्रमितले भरियो। सप्तरीमा भोलिदेखि जोरबिजोर प्रणाली लागू। प्राकृतिक सौन्दर्यको गराई बोकेको सेप फोक्सुन्डो ताल। भारतबाट फर्किने नेपालीको गौरीफन्टा नाकामा बिचल्ली। यसबारे ठुलो जानकारी। भोलि मध्यरातिबाट काभ्रेमा पनि निषेधाज्ञा। वीरगञ्जको तरकारी बजारमा भिड पालना हुँदै स्वास्थ्य मापदण्ड। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडीसहित १,२३८ सवारी कारबाहीमा। पाटन अस्पतालको कोरोना वाडामा जे देखियो त्यही लेखियो। यसबारे ठुलो खबर। जमुना नाकाबाट देखियो महासङ्कटको संकेत। हेटौडामा २९ वर्ष पानीको अभाव नहुने अध्ययन टोलीको निष्कर्ष। नेपाल इन्जिनियरिङ कलेजमा ४३ बेडको आइसोलेसन सेन्टर। कैलालीका निजी अस्पतालसँग कोभिड वडा सञ्चालनको सम्झौता। वीरगञ्जमा गरिएको परीक्षणमा १९३ जनामा संक्रमण पुष्टि। नमस्कार दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा। नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ उपस्थित भइसकेको छु। सदाको झैँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। सुरु गऱ्यौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा देशभर थप ५,७६३ जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 24,४०३ जनाको PCR परीक्षण गर्दा ५,७०६ जना र ५६६ जना नमुनाको एन्टिजेन परीक्षण गर्दा ५७ जना कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो नेपालमा संक्रमण देखिएता एकै दिनमा पहिचान भएका सबभन्दा धेरै संक्रमित संख्या हो। यसअघि पहिलो लहरमा ५ कार्तिकमा एकै दिनमा ५,७४३ जनामा संक्रमण पुष्टि भएको थियो भने दोस्रो लहरमा शुक्रबार ५,७२९ जनामा संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप २९ जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या ३,२९८ पुगेको छ। अब अर्को समाचारतर्फ लागौँ। मकवानपुरमा पनि सोमबारदेखि निषेधाज्ञा लागू हुने भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले मकवानपुरमा आइतबार राति 12 बजेदेखि वैशाख 31 गतेसम्म निषेधाज्ञा लगाउने निर्णय गरेको हो। हेटौडा उपमहानगरपालिका, धार नगरपालिका, मनहरी र भीमदेही नगरपालिका सहित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा लागू हुने प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पखाला लागेपछि मनमोहन अस्पताल भर्ना भएका खनाललाई कोरोना पुष्टि भएको हो। मनमोहनबाट अहिले नर्भिक अस्पताल ल्याइएको उनी निकट स्रोतलाई जनाएका छन्। खनालको अवस्था सामान्य रहेको जनाइएको छ। अर्का नेता मदननाथ प्रश्रितलाई पनि कोरोना संक्रमण भएको छ। श्वास प्रश्वासमा समस्या भएपछि मोहनमन अस्पताल पुगेका उनमा संक्रमण पुष्टि भएको हो। फेरि अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा २१४ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र दैलेख अस्पताल प्रयोगशालामा गरिएको PCR परीक्षणमा २१४ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कर्णालीमा हाल सक्रिय संक्रमितको संख्या १,६३३ पुगेको छ। प्रदेशमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 51 पुगेको निर्देशनालयले जनाएको छ। अब अर्को समाचारतर्फ लागौँ। डडेलधुरा अस्पतालको कोभिड वडा संक्रमितले भरिएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको उपचारको केन्द्र डडेलधुरा अस्पतालमा स्थापना गरिएको 1600 वार्डको संक्रमितले भरिएको छ। शनि र अहेब तथा सूचना अधिकारी टङ्कप्रसाद पन्तले शनिबारसम्म कोभिड वडाका सबै सयौं भरिएपछि थप संक्रमित आएमा उपचार समस्या सिर्जना हुने बताएका छन्। कोभिड वडामा भर्ना भएका मध्ये 3 जना आइसियु र 13 जनालाई एचडियु युनिटमा राखेर उपचार भइरहेको छ। उनीहरू सबैलाई अक्सिजन दिइरहेको र संक्रमितको संख्या वृद्धि भएमा अस्पतालमा अक्सिजनको समेत अभाव हुने पन्तले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। सप्तरीमा भोलि आइतबारदेखि जोरबिजोर प्रणाली लागू हुने भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको शनिबार बसेको बैठकले सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण बढ्दै जाँदा भिड कम गराउन यो निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले जानकारी दिए। अत्यावश्यक सेवा बाहेक bus, jeep, micro car, magic, auto, motorcycle सहित सबै सवारी साधनमा यो प्रणाली लागू गरिएको उनले बताए। भोलि पहिलो दिन बिजोरका सवारी साधन चल्नेछन्। यसबारे ठुलो निर्णय। भोलि फेरि अर्को समाचारतर्फ लागौँ।
ए बिरे माथि एकचोटि लिन किन रुवाले। डोटीको बोगटन गाउँपालिका 7 का टेकबहादुर बोहरा शनिबार बिहान 6 बजेदेखि गौरीफन्टा नाकामा उत्रिए। भारतको गोमामा रोजगारी गर्दै आएका बोहरा दोस्रो लहरको कोरोना कहर तीव्र बनेसँगै रोग र भोकबाट बच्न स्वदेश फर्किएका हुन्। भारतबाट नेपाली सीमा नाकासम्म पुग्दा समेत नेपाली टुर एन्ड ट्राभल्स व्यवसायीहरूले मनपरी रूपमा भाडा असुल्ने काम गरिरहेको गुनासो समेत यात्रुहरूले गरेका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले सुरक्षाकर्मीसँगै यात्रुहरूको सहजीकरणका लागि नाका प्रशासन कार्यालय समेत प्रतिनिधि खाइएको जानकारी दिएको छ। उनले यातायात व्यवसायीसँग सहमतिमा भाडा दर कायम गरिएकाले तोकिएको भन्दा बढी नअसुल्ने कारबाहीको दायरामा ल्याउने बताएका छन्। महामारीको बेला समेत कसैले यस्तो खालमा गतिविधि गरेको भए तत्कालै स्थानीय प्रशासनलाई जानकारी गराउन समेत प्रजीय रिजालले आग्रह गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। काभ्रेमा भोलि मध्यराति निषेधाज्ञा लागू हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले शनिबार सूचना जारी गर्दै 29 गते आइतबार मध्यरातिबाट 26 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा घोषणा गरिएको छ। जिल्लाभित्र विकास निर्माणका काम प्रयोग हुने सामग्री ढुवानीका लागि राति 9 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न लिइने सूचनामा उल्लेख गरिएको छ। आउनुहोस् फेरि अर्को समाचारतर्फ लागौँ। वीरगञ्जमा कोरोना सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दै रहेको छ। अधिकांश सङ्क्रमितमा लक्षणहरू छ। अस्पतालमा गम्भीर प्रकृतिका सङ्क्रमित मात्रै भर्ना गरिएको छ। अस्पतालका पुगेका सङ्क्रमितलाई अक्सिजन अनिवार्य जस्तै भइरहेको छ। दिनदिनै सङ्क्रमितको मृत्यु भएको खबर सार्वजनिक भइरहेका छन्। बिहिबार र शुक्रबार गरिएको परीक्षणमा क्रमशः 124 र 138 जना सङ्क्रमित थपिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। बिदाको दिनमा निस्किएका सरकारी गाडीसहित निषेधाज्ञा उल्लङ्घन गर्ने 1238वटा सवारी साधनलाई प्रहरीले कारवाही गरेको छ। निषेधाज्ञा कडाई गर्ने नीति अनुसार शनिबार सडकमा निस्किएका सवारी गाडीलाई होल्ड गरिएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। देशका 23 भन्दा बढी जिल्ला कोरोनाको दोस्रो लहरको उच्च सङ्क्रमणमा फसिसकेका छन्। देश सङ्घीयतामा गए पनि उपत्यका बाहिर प्राय जिल्लामा स्वास्थ्य उपचारको गतिलो प्रबन्ध अझै नहुन सकेको छैन। स्वास्थ्य सङ्कटका बेला आम नागरिकको आशंका केन्द्र आज पनि काठमाडौँ उपत्यका नै हो। उपत्यका बाहिर सम्भव नभएको उपचारका लागि आज पनि बिरामीहरू एयर फिल्टरदेखि चौबिसौँ हजारमा एम्बुलेन्स भाडा तिरेर काठमाडौँ उपत्यकातिर कुदिरहेका छन्। फेरि अब अर्को समाचारतर्फ लागौँ। आइतबार अपराह्न 3 बजेको छ। बाँके स्थित जमुना नाकामा भारतबाट पोका पुन्तुरा बोकेर उनको लर्को हेल्थ डेस्कमा उस्तै चाप। त्यति बेला हेल्थ डेस्क छेउमा एउटा गाडी आइपुग्यो र दुईजना फटाफट चढेर उइकिए। गाडी अगाडि बढेपछि हेल्थ डेस्कका एक कर्मचारीले भने, कोरोना सङ्क्रमितलाई त्यत्तिकै घर पठाउनु अपराध हो, तर के गर्ने, हामी निरुपाय छौँ। यसबारे महत्त्वपूर्ण जानकारी। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। हेटौडामा अबको 29 वर्षसम्म पानीको अभाव नहुने एक अध्ययनले देखाएको छ। हेटौडामा रहेर 5-6 महिना लामो अध्ययन गरेको विज्ञान टोलीले अबको 9 वर्षसम्म पानीको स्रोत र सन्तुलनका कारण हेटौडामा पानीको अभाव नहुने निष्कर्ष निकालेको छ। पानीको अभाव नहुने भएकाले हेटौडामा औद्योगिक क्षेत्र स्थापना र सहरी विकास निर्माणको कार्य गर्न सम्भव हुने प्रतिवेदनमा जनाइएको छ। पानीको बाध्यताको अध्ययन नगरी नयाँ औद्योगिक क्षेत्र स्थापना गर्ने र नयाँ सहर निर्माण गर्न नहुने विज्ञानहरूले सुझाव दिएको छ। आउनुहोस् फेरि अर्को समाचारतर्फ लागौँ। भरतपुरको नुवाकोट स्थित नेपालगञ्ज इन्जिनियरिङ कलेजमा 43 बेडको आइसोलेसन सेन्टर तयार भएको छ। चाकुनारायण नगरपालिकाको निर्णय अनुसार बेडहरू तयार पारिएको कलेजका मनोहर खनालले बताएका छन्। उनका अनुसार बेडहरू भवन विभागले उपलब्ध गराएको हो भने सेनिटाइजर लगायत कलेजले उपलब्ध गराउने कलेजमा 100 बेडको आइसोलेसन सेन्टर बनाउने भनिएको छ। आवश्यकता अनुसार बेड थप गर्दै लगिने। यसबारे महत्त्वपूर्ण जानकारी। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। सुदूरपश्चिम प्रदेश सरकारले दोस्रो चरणको कोभिड-19 रोकथाम र नियन्त्रणका लागि भइरहेका प्रयासहरू विज्ञान मार्फत सार्वजनिक गरेको छ। प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीद्वारा हस्ताक्षर विज्ञप्ति कैलाली जिल्लाको अवसरबारे उल्लेख गरिए पनि प्रदेशका अन्य जिल्लाहरूको अवस्थाबारे उल्लेख भएको छैन। सरकारी प्रयासका अतिरिक्त सबै सरकारी कारोबारहरूको सहयोग र सहकार्यका लागि मन्त्रालयले अनुरोध समेत गरेको छ। हस्त धन्यवाद, फेरि अर्को भेटमा।